आजको दिन अनि त्यो माथि यो राम्रो वेदर, त्यही भएर यहाँ बाबा छोरालाई चाहिँ बिहानै बिहानै टेन्ट लगाउँदै गरिरहेको रहेछ। अनि एक्लै चाहिँ गाह्रो हुन्छ भनेर म पनि हेल्प गरिदिँदै थिएँ। अनि मेरो छोरा क्यामराम्यान हेर्नु न, कस्तो राम्रो भिडियो खिचेको हो कि। नर्मली उसलाई म खिच्न त दिँदिनँ है, तर एकचोटि हेरोस् कस्तो खिच्ने रहेछ भनेको त खिच्ने रहेछ मेरो छोराले। Well done. अब चाँडै नै मेरो छोराले खतरा क्यामराम्यान बन्छ जस्तो छ है। मम्मीको भिडियोहरू खिचिदिनेदेखि लिएर एडिट गर्नेदेखि लिएर सबै गर्देला जस्तो छ। मेरो छोरालाई बाबासँग यसरी काम गर्नु यस्तो खुसी हुन्छ कि है। अनि त्यसपछि अब उसलाई चाहिँ फेरि टेन्टमा बस्नु पनि मनपर्ने भएको भएर पनि ऊ एक्साइटेड हुँदै थियो। आजको डे चाहिँ यस्तो बिजी गयो कि, बट सेम टाइम हामीहरूले इन्जोय पनि गऱ्यौँ। भन्छन् नि, "Every minute was worth it" भन्ने जस्तै हामीले चाहिँ फुल्ली युटिलाइज गऱ्यौँ आजको दिन। रिफ्रेसिङ ड्रिङ्क खाइसकेपछि हामीहरू लाग्यौँ अब आफ्नो कामतिर। आजको मेन काम भनेको चाहिँ बाहिर पकाउने थियो है, आउटडोर कुकिङ। अनि त्यो पनि के बन्दैछ भन्नुहोस् न, यो बन्दैछ बफको अचार है। नेपाली पसलमा सुकुटीको अचार थियो है। अनि त्यो 15 पाउन्डको अचार खानुभन्दा पापा मै बनाइदिन्छु भनेको, बुढाले फेरि एक मिनट पनि नवेस्ट गरिकन है, त्यही बेला सब सामानहरू किनेर ल भोलि बनाइहाल्नुपर्छ भनेपछि बनाउनु पर्यो। सो यहाँ अचार अलमोस्ट रेडी भइसकेको छ मेरो। त्यसपछि मैले बनाएँ यहाँ पोर्क करी। अनि पोर्क करी चाहिँ यस्तो बिस्तारै मजाले भुट्दै बनाएँ। त्यो मेरो क्यामराम्यान चाहिँ यहाँ आफ्नो छोरालाई माम खुवाउँदै बिजी भइसिन्थ्यो। सो त्यही भएर मैले चाहिँ अब बिस्तारै कुक गर्दै आफै भिडियो लिँदै गरिरहेको थिएँ। पोर्क चाहिँ अलमोस्ट रेडी भइसकेको थियो। अनि त्यसपछि यो लास्ट आजको डिस चाहिँ साग थियो घरको। अनि हिजो मात्रै मैले टिपेको थिएँ होइन। सो फ्रेस खानु मिठो हुन्छ नि त। सो आज चाहिँ मैले साग अलिक डिफ्रेन्ट वेले बनाएँ, टमाटरहरू हालेर है। अनि मासुकै ग्रेभीमा बनाएको, यस्तो मिठो भएको थियो नि। आगोमा टमाटर यसरी पोलेर अचार बनाएको मिठो हुन्छ नि है। हजुरहरू कस कसलाई मनपर्छ? एनिवे, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नुहोला। Thank you so much for watching.